डलरबाट चलाएको जेनजी हो, त्यति मात्रै भनिदिनु होला।
के को फाइभ स्टारको बारेमा?
फाइभ स्टारको।
फाइभ स्टार तपाईँको बोल्ने तरिका के हो?
पत्रकार सम्मेलन हो, बोल्नु त
यही हो तरिका, हजुरलाई बुझाउनु पर्ने तरिका यही रहेछ बोल्ने।
के हो तपाईँको तरिका?
सुन्नु न सर, सर एकछिन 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 एकछिन।
के हो तपाईँको बोल्ने तरिका?
अर्को मेरो प्रश्न के छ भने नि, यो देश ध्वस्त भएको कारण भ्रष्टाचार नै नम्बर 1 भ्रष्टाचार।
हजुर,
नेपालमा त भ्रष्टाचार भयो भयो होइन, विदेशीसँग पनि अरबौँ खरबौँ नेताहरूले पैसा लिएर देश ध्वस्त गरेर देश नेपालले बेचिसक्यो। अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा दियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा दियो होला होइन? एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा दियो होला, जेनरल कर्नलहरूको कति पैसा दियो होला, सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा दियो होला, मेयरहरूसँग कति पैसा दियो होला, के अरे वडा अध्यक्षसँग कति पैसा दियो होला। यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो यिनीहरूलाई यसैको निम्तिमा हामी भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त, कारवाही गर्ने कि नगर्ने यसको मेन है।
होइन दाइको नि कुरा डेफिनेटली।
त्यो कारणले गर्दा तपाईँहरू काम गर्नुहोस् होला, सबै जनताले आश गरेको छ होइन, यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ, तपाईँले शुभकामना छ, बधाई छ होइन। हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छौँ देशको
धन्यवाद।
हस्, धन्यवाद।
लागि, जनताको लागि चाहिँ तपाईँहरूले गलत नगरिदिनु होला। धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ अहिलेको सिचुएसनलाई, अहिलेको
हस्
हस्, धन्यवाद।
हस्, thank you so much.
जेनजीलाई धेरै आश गरेको छ जनताले। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हेलो, होइन मेरो जवाब चाहियो क्या, होइन मेरो जवाब चाहियो। अनि अर्को कुरा, तपाईँहरूले यो फाइभ स्टारमा जसरी यो पत्रकार सम्मेलन गर्नुभएको छ नि, यो जनताको पैसा हो कि तपाईँहरूको पर्सनल पैसा हो?
ऋषि दाई बोल्छु भन्दै थियो नि, उहाँलाई बोल्नु,
यसको पनि कुरा क्लियर गर्नु पर्यो।
हजुर,
ऋषिलाई बोल्छु भन्दै थियो नि, दिनुभयो।
हामी जनताहरू भोकै छ त, तिहार आइसक्यो होइन, चाडपर्व आइसक्यो, मान्छेहरूले व्यवस्थित भएको छैन होइन।
फाइभ स्टारको बारेमा भन्दै
अहिले जेनजीको जति पनि जेनजीकोमा जति युद्ध गरेर घाइतेहरू भएको छ, पीडितहरू भएको छ होइन, जति मरेको छ तिनीहरूको घरमा अहिले बिहार छ। एउटा आशिका तामाङले घर घरमा पुऱ्याएर चाहिँ एउटा सानो सहयोग गरेको छ।
दाइ दाइ सुन्नुहोस् सुन्नुहोस् दाइ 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 दाइ, क्वेसन एउटा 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 कुरा सोध्नु, एउटा सोध्नुहोस्, म अहिले जवाब दिन्छु, भन्नुहोस्।
मलाई यसको जवाब चाहियो प्लिज। होइन, मैले यो जवाब तपाईँले दिए त।
के को फाइभ स्टारको बारेमा?
फाइभ स्टारको।
फाइभ स्टार
पत्रकार सम्मेलन हो, बोल्नु त पाइन्छ त।
पाइयो, तर छिटो भन्नुहोस्, सबैले सोधिरहेको छन् है, भन्नुहोस्।
ठिक छ, भयो, यसको मलाई जवाब चाहियो।
होइन, पर एकैछिन उहाँको म भनिदिइहाल्छु। यो फाइभ स्टारमा चाहिँ कसरी भयो भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्न सोध्नुहोस्, हामीले सब ठाउँमा बुझ्न खोज्यौँ, पाइएन, उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो, त्यति हो, त्यति हो।
ठिक छ, त्यो राम्रो कुरा हो, सहयोग गर्नु राम्रै कुरा हो।
हजुर।
उनी धेरै पार्टीको अवसर प्रधान न्यायाधीश हुन धेरै पार्टी फेरेर आएकी मान्छे राजनीतिक बाहिर नल्याउने भनियो। अर्को अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल जो भाइहरूसँग पटक पटक वार्तामा अथवा सम्पर्कमा हुनुहुन्छ होला, जो सुदन गुरुङ मार्फत आउनुभयो, उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रेस सल्लाहकार कानुनी सल्लाहकार हुँदा उहाँले काठमाडौँको व्यवसायीहरूलाई सानो सानो विद्यालय कलेज व्यवसायलाई ठुलो मुद्दा हालेर अथवा मुद्दाको धम्की दिएर करप्सन गरेको करप्टेड मान्छे हो। उहाँले एउटा फाइल खोल्न 20,000 रुपियाँसम्म पैसा मागेको धेरै व्यवसायीले अहिले गुनासो गर्छन्। हामी सञ्चार क्षेत्र छ। अब मैले अघि फाइल भ्रष्टाचारको फाइल खोल्ने भन्दा भ्रष्टाचारको फाइल अहिलेको सरकार जस्तो सुशीला कार्कीको, ओम प्रकाश अर्यालको, कुलमान घिसिङको लगायत जो सरकारमा भएका छन् अथवा योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्री केपी ओलीको, रमेश लेखकको, यो सरकारकोबाट सुरु गर्यो भने के होला एउटा प्रश्न यहाँबाट जाँदा। अब अहिले भाइले वैदेशिक रोजगारीमा भएको नेपालीहरू भनेको म यस क्षेत्रमा कलम चलाएको 8-10 वर्ष भइसक्यो। वैदेशिक रोजगारीमा गएका मान्छेको रेमिटेन्स मात्रै होइन, तिनीहरूको सिपको यति दुरुपयोग भएको छ जुन राज्यमा सबैभन्दा ठुलो तिनीहरूको सिप फर्काउनको लागि योजना चाहिन्छ। त्यो योजना भनेको पैसा हो। मलाई भर्खरै मात्रै गाउँ जाँदाखेरि मैले अलिकति टाइमले मेरो गाउँको मान्छेले गाउँ फर्की भने, तर म गाउँ फर्किन्न। किन म गाउँ फर्किनँ भने म बोल्न मात्रै फर्किने हो, म सञ्चारकर्मी हो, तर मभन्दा अग्रजहरू जो पैसा छ लगानी गर्न सक्छन्, क्षमता छ, एउटा 10 करोड भएको मान्छे 20 जना खटाइयो भने 2 अर्ब भित्रिन्छ। त्यो पोलिसी ल्याउनुपर्छ। वैदेशिक रोजगारीमा भएको मान्छेसँग त्यो पोलिसी छ, त्यो नियम छ। मैले तेस्रो कुरा सोधेँ, हाम्रो देशको संरचना कहाँ छ र कसरी छ? अहिलेको करप्टेड भनेको चाहिँ पोलिटिकल पार्टी मात्रै होइन। यहाँ ऋषि धमलाजी हुनुहुन्छ, उहाँ 2000 कति सालदेखि पत्रकारिता गरेर आउनुभएको, उहाँलाई पनि करप्टेड भन्छन् अलिअलि। अहिले जेनजीको आन्दोलनमा उहाँ तपाईँहरूसँग जसरी जोडिनु भएको छ, हरेक पार्टीसँग त्यो हुनुहुन्छ, उहाँलाई पार्टीका मान्छेले गएर भन्नुभयो भने करप्टेड भन्छ। अब यसको जवाफ उहाँसँग अहिले माग्नु होला। अब मैले भने ब्युरोक्रेसीको 2022 जना मान्छे भ्रष्टाचारमा सचिव लेभलको मान्छे छन् होइन, मैले एकै मिनट टाइम लिएँ। ती मान्छेबाट सुरु गर्ने कि छानबिन गर्न 2047 साल पछाडिको फाइलबाट जाने भनेको 2047 साल पछाडिका फाइलहरू।
62-63 सालको जनआन्दोलनको अवसरले सबै जलाइसकेको छ। जसले फाइल छ भन्नु भने पनि त्यो भ्रममा नलाग्नु होला। अब तेस्रो कुरा भने पार्टी ल्याउन, पार्टी ल्याउनलाई सहरबाट ल्याउने कि गाउँबाट ल्याउने? हाम्रो टार्गेट अबको युवा पुस्ताको टार्गेट के हुनुपर्छ भने सहरमा काम गर्ने, गाउँमा बस्ने, गाउँलाई सुन्दर बनाउने, सहरलाई घुम्ने ठाउँ बनाउने। त्यसको लागि द्रुत मार्ग, फास्ट ट्र्याकको नीति कहाँ छ र त्यो फास्ट ट्र्याक नीति ल्याउनलाई भाइहरूले के अध्ययन गरेको छ? पहिलो कुरो आन्दोलन भयो, आन्दोलनमा मान्छे गुमे, त्यो मरे, तर तिनीहरूको रगतमा पौडी खेल्न पाइँदैन भनेर अहिलेको सरकारको जो मान्छे छन्, जो नेता छन्, जो मन्त्री छन्, तिनीहरूमाथि दबाब दिनुपर्छ। मैले अन्तिममा एउटा प्रश्न, एकै मिनट, अन्तिममा एउटा प्रश्न गरेँ। जेनजी तपाईँहरू कुन तहको जेनजी हो, कुन नम्बरको जेनजी हो र कुन नम्बर कहाँबाट चलाइएको जेनजी हो? अब अर्को लास्ट प्रश्न भने तपाईँहरूलाई कुन डलरबाट चलाएको जेनजी हो, त्यति मात्रै भनिदिनु होला।
होइन, तपाईँ